मेरो छोरा स्कुल गयो धेरै दिनपछि, एक्जाम आउनु आँट्छ भोलि पर्सि नै, त्यही भएर पठाइदिएको। के के गर्नु, निको भएको छैन जिउको त। हाँस्दै गयो।
यहाँ पर देखिए पोकेमोन, डोरेमोन, और ये पता नहीं कौन सा वाला है।
एक्जाम छ, अब के लेख्छ
तो भाई साहब यहाँ पे देखिए, यहाँ पे कैपुचिनो रखा हुआ है शिनचैन वाला। जब आप शिनचैन गए थे तो मैं इसको
एक्जाम छ, पठाइदिएको। रुम लिनु भएछ त। लिलीलाई पनि दिन्छु खाना, म पनि खान्छु। लिलीलाई भित्र ल्याउँछु।
इसके बाद देखिए
अन्त साह्रो परिरहेछ गर्मी। लिली दिदी, औ लिली दिदी, आऊ भित्र हिँड, उठ भित्र आइज लिली जाउँ। हेर न। के खोज्दै हिँडेको हामी। गाडी खोज्न हिँडेको हामी भोलि डुल्नु, के गर्नु ओ मर्नु।
भिडियो बनाउँदै ए भाउजू, त्यो त भिन्डी त नि।
के गर्नु त, कामै यही रह्यो। बनाउनु पर्यो त नि, हिँडेपछि डुल्नु जानु अरे भोलि, अनि गाडी खोज्नु हिँडेको कहाँ हराएको छ कुनि। ल के को फटा, के चाहिँ गरेको छ र फटा होइन?
नगर्ने काम गरेर फटा होइन।
त्यही त नि। ए, यहाँ त घर पो बनिसकेको छ त। त्यो होइन त, भट्टराईको घर कता पो थियो?
भट्टराई।
ए हो, त्यस्तै त्यस्तै लाग्यो। अब हामी यो नहरको बाटो आइपुग्यौँ। हाम्रो घरकै छेउमा छ नहर पनि, के गर्नु, सर्टकट। सर्टकट यताबाट हिँड्थ्यौँ पहिला हामी, जङ्गल भएछ बाटो त। यस्तो छ नहरको बाटो।
हिँड्नु हुँदैन क्या।
यस्तो छ, यस्तो मात्र नि, यहाँ त माछा पनि पो। होइन, माछा छ यहाँ, माछा। ओइ, माछा छ र यहाँ? माछा पाउँछ? भाइहरूले माछा मार्दैछ। है है, छोडेर हिँड्यो त यो दुइटीले, दुइटीले छोडेर हिँड्यो। हिँड्दैछौँ हामी चाहिँ। एउटा पछाडि आउँदैछ, नाकमा के कागज टिपेर हाल्छु बिहाको गर्ने। यस्तो छ भित्रको बाटो। अब यताबाट कता निस्किन्छ अरे? के गर्नु, आफू चाहिँ बोल्दैछु, ऊ पछाडि गर्दैछ। ऊ सिगाङ मार्छ मुसीले मलाई।
भोलि चाहिँ घुम्न जाने भनेका छन्। कहाँ जान्छौँ घुम्न पनि टुङ्गो छैन। गाडी अलि खोज्न हिँडेको। यता आइपुग्नु यस्तो भएको मलाई त। मितेरी पुल, मितेरी पुल। मितेरी पुल, मितेरी पुल, मितेरी पुल आइपुग्यो नि। यता लाग्नुपर्ने हो एकछिन। गल्यो। यता पुल यस्तो छ, बुढी पुल। लाइन यताबाट जाने। ल है साथी हो, ल गाडी मिलाएर आयौँ। अब जाने चाहिँ हामी भोलि कन्याम, कन्याम कन्याम फिकल कता के के घुम्ने भन्दै भन्ने कुरो भयो। आफूलाई त गाडी सम्झिँदैदेखि उलुक उलुक हुन्छ, के भएको। जाने भयौँ। बिहानै छिटो उठेर नुहाइ धुवाइ पूजा गरिवरी हिँड्नु पर्नेछ, खाना बनाउनु पर्नेछ, घरको पनि काम सिद्ध्याउनु पर्ने। यहाँ खाना बनाउने, यहाँ ठ्याक्क यहाँ मासु छोरोलाई के गर्नु, जाने भए यहाँ मासु पकाइदिनु भने यहाँ अदुवा लसुन ठ्याक्क गरेर चाहिँ यहाँ खाना बसालिरहेछु। ढिलो भयो, 7:30 बजिसक्यो, 8 बजी आउनु। मेरो जहिले यही टाइम हुन्छ, 8 बजे खाना। बिहान चाहिँ छिटो हुन्छ भन, तर टाइम चाहिँ एउटै हो, तर अलिकति यहाँ रात पऱ्यो भन्ने मात्रै। बिहान चाहिँ 8 बजे मेरो बुढोले सबै पाकिसक्छ। 8, 8:30 बजीसम्म त बुढोले खाना खाएर हिँड्नुको हुन्छ काममा, अफिसतिर। छोरो 9 बजे आउँछ, छिटै हुन्छ। बेलुका चाहिँ टाइम त्यही हो, अलि राति हुन्छ, 8 बज्छ। अनि पकाउँदैछु, यहाँ दुध तताउँदैछु, कुमुले जान्छ, एकछिन सानो पार्छु। भोलि बिहानैदेखि म भिडियो बनाउँछु, हाल्छु। मेरो छोरी आइसक्यो माथिबाट। उही झन्डै च्याप्पै समातिहालेँ। र यो बन्द गरेको छैन त यो। लुगा मेरो छोरो त्यहाँ गिच्चा बनेर गयो बाहिर। सानो ऊ ए छोरा छोरी के गर्नु, रात पऱ्यो, रात पऱ्यो, शीतल छ बाहिर चाहिँ, भित्र चाहिँ गर्मी छ। है है गर्मी छ। यस्तो बाहिर शीतल पछाडि के देखिन्छ, के देखिन्छ र है? पर पर यहाँ बत्ती बाल्यो भने मात्रै हो। रात पऱ्यो, रात पऱ्यो, रात पऱ्यो, खाना बनाउँछु। खाना पाक्दैछ। कुट्छु। एकैचोटि पिसेर अदुवा लसुन राख्थेँ कि, अब लसुन केलाएर त राखेको त अझ केलाउनु पऱ्यो एकैचोटि भन्ने पनि थोरै हो। त्यो 1 किलो दहीको बट्टाको भरि पिसेर राख्छु कि मिक्सरमा, पकाएको बेला भएपछि अलिअलि निकालो हालो, सजिलो हुन्छ। अलिअलि त के, मलाई त कति दिन पनि थाहा छैन। एकचोटि माछा मासु पकाइरहनु पर्छ अनि धेरै लाग्छ। ओहो, गर्मी पनि यस्तो भयो कि गर्मी। अब भोलि के हालत हुन्छ होला नजिकै जाउँ भन्दा साथीहरू, अब घुम्नु भनेपछि लु। मलाई त अरूभन्दा पनि गाडीकै पिर लाग्छ, मात लाग्छ गाडीमा आफूलाई त, के गर्नु, के हाल हुन्छ होला। सम्झिँदै यिदेखि अहिलेदेखि नै मलाई दिसा पिसाब वाकवाकी लागिसक्यो। तपाईँहरूलाई को कोलाई हुन्छ यस्तो हिँड्नु भनेपछि अगाडिदेखि नै, अघिल्लो दिनदेखि नै गुमुत लाग्ने, वाकवाक लाग्ने, यहीँदेखि गाडी गनाउने? हुन त गाडी त बसमा जाने होइन, रिजर्भ गरेर त्यो सानो गाडी, के भन्छ त्यसलाई, माइक्रो गरेका छन्, त्यही पनि हो, गाडी भनेको गाडी हो, होइन र? गाह्रो हुन्छ मलाई त।
मऱ्यो कस्तो गर्मी। पङ्खा खोल्नु पनि त ग्यासको हल्लिएर, ग्यास यो आगो हल्लिएर हल्लिन्छ, ढिलो पाक्छ कि भनेर नि, ढिलो पाक्नु त यो। यस्तै हो। गर्मी कति छ तपाईँकोमा? कतिको बोल्न कति ढिलो गरेको हौ, छ्या, कति विचार गरेको नि मैले बोल्नु पनि। यस्तै हो। अहिलेलाई यति छोटो मिठो भयो भिडियो। भोलिदेखि चाहिँ अब नयाँ हाल्छु, किनभने अहिले हाल्नेको जोड्दिनँ म, भोलिको भोलि नै सुरु गर्छु बिहानैदेखि। जति हुन्छ त्यति अहिले हेर्नु। अनि अब अहिले खाना बनाउँदैछु। भोलिको भोलि नै, भोलि बिहानैदेखि सुरु गर्छु अनि बनाउँछु। बाटो हेरौँ, मलाई त फेरि खिच्दै हिँड्नु त भन्छु कि खिच्न त खिच्छु, अहिले मजाले खिच्न पाउँदैन कि, मलाई त गालीमा मात्र लागिहाल्छ। सकेसम्म गर्छु है म। अब हेरौँ के हुन्छ भोलि। ल है, यति भन्दै म यही टुङ्ग्याउँछु। अब राखिहाल्यो भने यी जोडिदिन्छु, अहिले बनाइहाल्यो भने पनि गर्मी भयो। ल तल रकी छ, रकी, रकी भन्ने थाहा छ नि, राते, तपाईँहरूलाई मैले देखाएको छु होला हौ। बिचरा त पर अरूको कुकुर हो, अरू भन्न त के छिमेकीको हो, बुढो भयो ए हो। दुध तताएर यहाँ दुध भात, त्यसलाई जहिले दुध भात दिन्छु नि त म। कुर्छ हौ बिचरा। म यो घरबाट गेटबाट बाहिर निस्किनु हुँदैन, म निस्क्यो भने मेरो पछि पछि लाग्छ। अनि त्यसलाई भात दिनु पऱ्यो। म देखाउँछु ल, बाहिर पर्खेर बसिरहेछ, त्यसलाई दुध भात लगिदिएको।
दूसरी चीज यहाँ पे तुम नोटिस करना, जो फॉरवर्ड है
बसिरहेछ। त्यो होइन, पर्खेर बसिरहेछ, बोलाएको अघि आएर गेटमा बसिरहेछ। ऐ बसिरहेछस्, आइज। यसको यहाँ थाल छ, पानी छ, यसमा लुका। तातो छ, तातो छ। खाँदैछ रातोले भात, जहिले दिन्छु अनि खान्छ। यसरी राखिदिन्छु बाहिर पानी र भात। खाँदैछ, खाइसक्नु लाग्यो।
Fran Garcia can't come inside and defend because आपके पास यहाँ पे राइट बैक है रोबर्टो, जिसको उसको पिन करना है यहाँ पे, तो फ्रान गार्सिया स्टेप इन कर सकता है।
छोरो बसिरहेछ है। अर्की मेरो छोरी यहाँ छ, मेरी जली छोरी यहाँ छ, अघि मेरी गोरी छोरी lily.
दूसरी चीज तुम नोटिस करना यहाँ पे, चेक करना, ठीक है, कोलो मुआनी इंटेलिजेंट प्लेयर है and Tchouameni is one to Tchouameni doesn't know कि उसको जंप करना चाहिए कि उसको बॉल बैक करना चाहिए।
यो हात कति टोकेको हो, कोची चिराएको छोरीले हात, कोची कोची मेरो बच्चाले।
और यहाँ पे Guler is pinned by Francisco Conceicao.
हेर्नु यहाँ चिसो हुन्छ कि के हुन्छ यहाँ मुनि। लिली दिदी हात देऊ छोरी, हात देऊ छोरी, खै हात देऊ लिलु, म चुच्चुमा पनि दिन्न नि फेरि।
Check this out, Gonzalo Garcia Locatelli के ऊपर जाने की कोशिश कर रहे हैं। So nobody is marking Tchouameni, but people are ready to jump and press.
कान्छी छोरी, आमै मेरो छोरी हेर्नु
गलत बात हो गई यहाँ पे पहली चीज। दूसरी चीज तुम देखो यहाँ पे ये पासिंग एंगल जो खुला है, कैसे कोलो मुआनी ने एक इनसाइड रन डाली कि वो भाग रहे हैं एंड चुआमेनी उसके पीछे पीछे चुआमेनी पीछे।
यहाँ सोफा मुनि लुकेर बसेकी चाहिँ के भन्नु हुन्छ होला। अनि चिसो चिसो खोज्छ, मुनि मुनि छिर्छ, बाहिर पनि सक्दैन नि त्यो बाहिरको कुकुर, यसलाई छोड्दैन त बौलाएर मर्छ होला गर्मीले। यसलाई भित्रै मात्रै। अनि यहाँ कोठामा एसी खोलिन्छ नि त, अनि यो ढोकामा तल यहाँ, अनि यो पछाडि चाक राखेर बस्छु चाहिँ चिसो।
एक साइड है,
अनि यस्तोले बाहिर बाँधिदियो भने, एकछिन बाहिर बाँधिदियो भने घाममा पनि मै कराएर मर्छ, कराएको कराइ कराएको कराइ भित्र आउन लाग्यो भने भित्र राखिदिनुपर्छ, पङ्खा खोलिदिनुपर्छ उसलाई, दिनभरि सुत्छ। हो छे, के गर्नु। बसी गर्मीमा त किचन पनि के छिर्नु होला भगवान्। ओह, के गर्नु, पङ्खा खोलेर बस्नु पर्ने, त्यही अघि भनिहालेँ। अब यति पाक्नु छ, मासु पाक्नु छ, पानी। यो ब्रोइलर त मैले मलाई त मन पर्दैन। अब छोराछोरी ए केटाकेटीलाई फेरि यो ब्रोइलर के साह्रो मन परेको, यो ब्रोइलर कुखुरा मासु। पानी कति निस्केको यो राखेको कि क्या हो, त्यो पानी सुकोस् अनि मजाले फ्राई गर्छ भुटेर।
खाना दिनु पऱ्यो, भोक लाग्यो भने छोरो छोरोले। आज शुक्रबार, फ्राइडे, छिटै आएको थियो, 3 बजीतिरै आएको थियो। 3 बजे, 3 बजे, 3 बजे बज्ने बेलामा आएको थियो। 3 होइन, 2:30 बजीतिर आएको थियो होला, 2:30 बजी। उताबाट खाजा खाएर आएर पनि भोक लाग्यो अनि छिटो खाना पाक्छ अनि दिउँसो 8 बज्न लाग्यो। बाबा पनि आइपुग्नुभयो, बुढो पनि आइसक्यो। बाबा पनि कतिले प्रायः सबैले भन्नुहुन्छ होला है। आइसक्नुभयो, नुहाउँदै हुन्छ। अनि बाउ छोरालाई खाना दिनु पऱ्यो। म अलिकति खान्छु, फेरि खाएन भने भोलि फेरि अझै गाडीमा हिँड्नु, म त अलि नाक लगाइसक्यो, के गर्नु साथीभाइ हो। कसलाई त्यस्तो हुन्छ, भोलि अब गाडी चढ्नु छ भने अघिल्लो दिनदेखि नै बिरामी हुने, दिसा पिसाब लाग्ने, वाकवाकी लाग्ने, गनाउने। ओहो, मलाई मात्र कि अरूलाई पनि सब प्रायः प्रायः हुन्छ है सबैलाई। मलाई थाहा छ क्या, प्रायः कतिले भन्नुभएको हुन्छ, त्यहाँ हालेको पनि हुन्छ कि प्रायः हुन्छ। गाह्रो भइसक्यो अहिले नि, के गर्नु हो, गाह्रो छ, गाह्रो छ। मासु नि पाक्न लाग्यो मेरो मासु। अब अलिकति हल्का यसलाई फ्राई गर्छु, त्यसपछि खाना दिनु पर्यो। अब पाक्न लाग्यो, खाना दिन्छु। यस्तो छ पारा, अनि यसो यो बाहिर बस्छ, भित्र यसरी लम्पसार, त्यसरी लम्पसार सुत्छ। अनि यसरी अनि यस्ता बाहिर बस्न सक्छ।
He's one of those players
अनि लिली बन्द होला तिम्रो हाँ, लिली?
अगर बंदा सेल होता है, You may not sign एक extra center back, but
यसरी पकाएर यो दिन रातै यही बस्ने ठाउँ नै यही हो। उसको यही सोफा, यही मुनि, यही सुतिनु यसरी डङरङ लड्नुपर्छ उसलाई।
ये बंदा
अनि कहाँ बाहिर बस्नु? ऊ बिचरा राति चाहिँ हेर्नु, हाम्रो गेट बाहिर बसिरहेछ भात खाएर। राते राते बसिरहेछ। त्यसलाई चाहिँ अघि खाना दिएको। म चाहिँ खाना लागेको, खाना मासु त्यही। अझै खाना निकाल्छु, धेरै हुन्छ होला। ए ले ले ले।
अंकल, आपका कितनी देर से दुकान है?
22 अप्रैल 1980 को कलकत्ता
के गर्नु?